कविताको शीर्षक उदास अनुहार सम्झेर। भर्खरै तानबाट झारिएको रङ्गीन गलैँचा जस्तो पार्कको नरम दुबोमा बसेर घाम ताप्दै वा घाम छल्दै के सोचिरहेछौ तिमी र भुइँमा झरेको म्यापलको सुकेको पात जस्तो उदास छ तिम्रो अनुहार। खर्कको भेडीगोठभन्दा ठुलो स्टोरभित्र तिमीले तानेको त्यो गाडामा सामान भरेको छ कि सपना? ग्यास स्टेसनको एकाउन्टमा तिमी सिक्का गनिरहेछौ कि उमेर? कस्तो छ भर्खरै दाहिने हातको चोरी औँलाले सिनित्त पुछेको तिम्रो निधारको पसिनाको रङ? शिरशिर बतासबीच भर्खरै आकाशबाट झरेको नरम कपास जस्तो हिउँ कपाल कुम र अनुहारबाट टकटकाउँदा पनि किन हेरिरहेछौ र चुमिरहेछौ तिमी हत्केलामा बसेको हँसियाको उही पुरानो ठेला? किन तिमीलाई यति विघ्न प्रिय लागेको दर्शन ढुङ्गामा ठोकिएर रगत पछि तिम्रो त्यो दाहिने खुट्टाको बुढी औँलाको खत? साँच्चै कता जाँदैछ एउटा भङ्गालोबाट छुट्टिएर अर्को भङ्गालो पुगेको तिम्रो जीवनको डुङ्गा? चौरभरि चरिरहेका पानी हाँसका बथान हेर्दै किन उदास उदास छौ तिमी? के भन्यो त्यो रेस्टुरेन्टको साहुले आज? साँच्चै किन गाली गर्यो त्यो स्टोरको सुपरभाइजरले? किन रिसाई डेकेयरकी डाइरेक्टर? किन बेखुस भयो तिम्रो कार्यालयको हाकिम? किन असन्तुष्ट भए आइब्रो मिलाउन आएकी त्यो गोरी केटी? तिम्रो आँखा छलेर कता भाग्यो मानसिक रोगको त्यो बिरामी र किन किरकार गर्यो तिमीलाई पुलिसले? तिमी त कुदाइरहेछौ विशाल चिल्लो सडकमा भर्खरै किनेको आफ्नो निजी कार, टाउकोमा सिउरेका छौ त्यो ब्रान्डेड चस्मा, छातीमा भिरेका छौ एउटा एसएलआर क्यामेरा, हातमा छ भर्खरै आएको नयाँ मोडलको स्मार्टफोन, छिनछिनमा पोस्टिरहेछौ मुस्कानसहितको सेल्फी फेसबुकमा, पोखिरहेछौ असन्तुष्टि ट्विटरमा, र पनि सधैँ अनिदो जस्तो, सधैँ असन्तुष्ट जस्तो, जीवनमा केही नभेटेर नपुगे जस्तो किन फुस्रो फुस्रो छ तिम्रो अनुहारको रङ? किन बेरङ्गी जस्तो देखिएको तिम्रो ओठको लिपस्टिक, गालाको पाउडर र क्रिमको चमक? किन छोप्न नसकेको तिम्रो ओठको कृत्रिम मुस्कानले उदास उदास देखिएको त्यो अनुहारको भाव? के लिन आएका थियौ तिमी? के लिन आएका थियौ तिमी र के पुगेन तिमीलाई? बोल, किन मौन छौ? केही त बोल। किन आयो तिमी भूगोलको अर्को पिँधमा, हजारौँ माइल पर प्रियजनहरू छाडेर, जहाँ घाम पनि एक दिन ढिलो उदाउँछ, जहाँ जुन पनि एक दिन ढिलो अस्ताउँछ।
मिठो।
कलम चलाउँदाखेरि लेखेको एउटा कविता हो यो। कविताको शीर्षक शर्मिलाको मृत्यु। शर्मिला भन्ने मान्छे चाहिँ काभ्रे, शर्मिला गिरी उनी नि, उनी काभ्रेबाट एसएलसी दिएकी थिइन् अलिक 57-58 सालतिर होला, अनि उनी फेल भएकी थिइन् र पछि आत्महत्या गरेकी थिइन् उनले। यसपटक कहिल्यै नमर्ने गरी मरे एसएलसी परिणामको 8 घन्टापछि शर्मिला गिरी। यसपटक कहिल्यै नमर्ने गरी मरे एसएलसी परिणामको 8 घन्टापछि शर्मिला गिरी। गाँस्दा गाँस्दा गाँस्ने ठाउँ बाँकी नरहेको खिसकेको हात्ती छाप चप्पलको तुना सम्हाल्दै भाँचिसकेको बाङ्गो बेन्चीमा बसेर अस्तिसम्म मान्छे दरिलो मन लिएर बाँच्नुपर्छ भन्ने नैतिक शिक्षाको पाठ घोक्ने बिचरी शर्मिला अब कहिले नमर्ने गरी मरी। भन्दै थियो साइबर क्याफेको मान्छे, त्यति बेला साइबर क्याफे अहिले त छैन, बन्द भयो, त्यति बेला खुब चल्थ्यो। भन्दै थियो साइबर क्याफेको मान्छे, हँसिलो अनुहारमा परिणाम हेर्न क्याफे छिरेकी शर्मिला परिणामको अङ्क तालिका डिलिट नगरी निराश निराश अनुहारमा बरबराउँदै फर्केकी थिए। म फेल भएको होइन, मलाई कसैले फेल बनायो, सत्य सत्य मैले राम्रो लेखेर आएकी छु। एक हातमा कचियाको बिँड, एक पिठ्यौँ घाँसको भारी र त्यसमाथि किताब राखेर विद्यालयको 10 वर्ष सक्दा मेहनत गरेर कम्प्युटर पनि सिकेकी थिए। त्यो सहरोन्मुख गाउँमा भन्थे उसका गुरुहरू, शर्मिला बिछट्टै तेजकी छ, फर्स्ट डिभिजनमा एसएलसी पास गर्छे। सम्झना ताजै छ, एक डोको मलको भारीले थिचेर भन्ती शर्मिला, एसएलसी पास गरेर नर्सिङ पढ्छु। अहिले उसको मृत्यु रमिता र बहस भएको छ। कसले बगाउँछ आँसु, कसले भुक्छ कर्तव्य? यतिखेर रोइरहेछ शर्मिलाको आत्मा र भनिरहेछ सबैलाई, भोलिको एक दिन बाँच्न आखिर एक रात मर्छन् मान्छेहरू, संसारदेखि हराएर मलाई सधैँका लागि मारिदिए। अखबारमा शर्मिलाको मृत्यु पढिरहेका शिक्षाविद, पत्रकार, नागरिक समाज, मानवाधिकारवादी घोप्टिरहेछन् आफ्नो कम्प्युटर अघिल्तिर र लेखिरहेछन् भावुक कार्यपत्र शैक्षिक विकास गोष्ठीका लागि। एसएलसी फेल भएर आत्महत्या गरी काभ्रेकी शर्मिला गिरीले अब फेरि मर्न दिनुहुन्न शर्मिला गिरीहरू। यो पनि कविता सङ्ग्रहकै कविता हो। मेरो विचारमा भुपिनजीले यो पहिला पनि सुनिसक्नु भएको छ एकचोटि। गाउँको प्राचीन गन्ध बोकेर बाँचिरहेछ सहर। गाउँको प्राचीन गन्ध बोकेर बाँचिरहेछ सहर। आङमा छन् पुराना सम्झना जस्तै मक्किन लागेका मन्दिर, देवल र भवनहरू, लेउ लागेको छानो र स्याल लाटो कोसेर कराएको झझल्को।
बथानका बथान गाडीहरू चिप्लिरहेछन् सडकमा र गोधुलीमा गाईबस्तु हिँडेको पाखो जस्तो कुहिरीमण्डल बनेको छ सहर सडकको धुलोले। सहर चटक्क बिर्सिँदैछ धुलोमा बसेर खरीपाटीमा कोरेका विगतका मखमली सपना, पुरानो विद्यालयको भत्किएको कालो पाटी र गाह्रोको गन्ध, भाँचिएको बेन्ची र मूलथामको रङ, पुरानो माटसापको पावरदार चस्मा र चोइटिन लागेको हातको छडी। अहिले जेलिएको छ नागबेली, कुकुरडाइना वा गिट्ठाका लहराहरूले झैँ बिजुली वा टेलिफोनका तारले। सहरको पुरानो द्वारबाट निस्किन्छन् हुल्काहुल सुकिला मान्छे, जो त्यहाँ पस्दा मैला थिए, चप्पल र भाँडाको दौरा लगाएर गएका थिए, कोमल र हार्दिक थिए, तिनको मनमा थियो गाउँको चिन्ता। अहिले उनीहरूसित त्यो द्वारबाट निस्केको छ खलातीमा फलाम झैँ तातेको पोल्ने शब्द। तिनले बिर्सेका छन् जीवनमार्ग छेकिरहेको गाउँको ठाडो खोलो। सहरमा फरफराउँछ आमाको मैलिँदै गएको रातो पेटीकोट जस्तो क्रान्तिकारी झन्डा, बाउको कटकटिएको धोती जस्तो सिद्धान्त, बगरको ढुङ्गा जस्तो कठोर हुँदै गएको सहरिया मन, बाँझो खेत जस्तो चिरा चिरा परेको मान्छेको संवेदना। गाउँले बिस्तारै बुझ्दै गएको छ के निस्कन्छ सहरबाट, फापरको रोटी जस्तो सपनाको जुन वा जुन निल्ने जिङ्गर। नयाँ समयको नयाँ घामले पारिलो भएको समयमा पसिरहेछन् हुल्काहुल गाउँका मान्छे, निस्किरहेछन् सहरिया ठाँटसित गाउँ बिर्सेर। उनीहरू पकाउँछन् सहरमा कसौडीका कसौडी भात, डेक्चीका डेक्ची मासु, घैलाका घैला रक्सी र गर्छन् दैनिक उत्सव गाउँका भोकाहरू बिर्सेर। उनीहरू बनाउँछन् धरहराभन्दा अग्लो घर, त्यसमाथि ओछ्याउँछन् गद्दावाल ओछ्यान, घरबारविहीन नाङ्गाहरू बिर्सेर भित्र्याउँछन् थानका थान कपडा। गाउँका मान्छे सहर छिरेपछि बन्छन् उन्मत्त घोडा, जसका धारिला टापले कुल्चिरहेको छ गाउँको आली र भत्काइरहेछ, कुल्चिरहेको छ गाउँको आवाज र दबाइरहेछ। कविताको शीर्षक जुन। यो एकदम धेरै पुरानो मध्येको कविता हो, मैले 53 सालतिर लेखेको कविता हो यो। त्यो जुन तिमीले हेर्दा म जस्तो र मैले हेर्दा तिमी जस्तो हुन्छ। त्यो जुन तिमीले हेर्दा म जस्तो र मैले हेर्दा तिमी जस्तो हुन्छ। आकार फेर्ने बादल जस्तै उठ्छ सम्झना एकान्तमा, तिमीभित्र पनि म भित्र पनि। उस्तै छ आकाश तिम्रै मन जस्तो चौडा, तिम्रै गाजरे आँखा जस्तो चम्किन्छन् ताराहरू र लजाउँछन् एकअर्कासँग। त्यतिखेर त्यो जुन तिमीले हेर्दा म जस्तो र मैले हेर्दा तिमी जस्तो हुन्छ। बैंसको गल्छेडामा उभिएर सोचिरहेछन् प्रेमीहरू, साँच्चै त्यो जुन प्रेमी जस्तो हुन्छ कि प्रेमिका जस्तो। मेरो पहिलो गजल सङ्ग्रह, गजलबाटै थालेको हो मैले लेखन यात्रा। त्यस कारणले गर्दाखेरि नदी किनारमा उभिएर भन्ने मेरो गजलको किताब पनि थियो। त्यसमा पनि धेरैले मन पराइदिएको, गाइएको पनि एउटा गजल छ। तिमीलाई देखेर त्यता आएको नसम्झिनु, तिमीलाई देखेर त्यता आएको नसम्झिनु, मेरो बाटो यतै पर्छ धाएको नसम्झिनु, तिमीलाई देखेर त्यता आएको नसम्झिनु। हाँस्दिँदैमा तिमीसित बोल्दिँदैमा केही क्षण, हाँस्दिँदैमा तिमीसित बोल्दिँदैमा केही क्षण, त्यति हुँदै तिमीलाई मन पराएको नसम्झिनु, मेरो बाटो यतै पर्छ धाएको नसम्झिनु, तिमीलाई देखेर त्यता आएको नसम्झिनु। गुनगुनाइदिन्छु म त कहिलेकाहीँ आफ्नै गीत, गुनगुनाइदिन्छु म त कहिलेकाहीँ आफ्नै गीत, मैले तिम्रो मनको गीत गाएको नसम्झिनु, मेरो बाटो यतै पर्छ धाएको नसम्झिनु, तिमीलाई देखेर त्यता आएको नसम्झिनु।
रचना।